Lounge.
नमस्कार अनि हार्दिक स्वागत छ श्रोता, कार्यक्रम हो मर्निङ लाउन्ज र मर्निङ लाउन्जको साथमा छौँ आज हामी, म अनिल र सुरजी, आज पनि हामीसँग विभिन्न सामग्रीहरू छन्।
र म सुरज।
आज 2081 साल जेठ 13 गते आइतबार, नेपाल सम्बत 1144, सन् 2024 मार्च 26 तारिक। आज पनि समसामयिक विभिन्न घटनाक्रमहरू, कतिपय चाहिँ रोचक प्रसङ्गहरू छन् भने कतिपय चाहिँ अलिकति उत्तेजनामा आएर गरेको कदम हो कि भन्ने चर्चा पनि भएका छन् र त्यस्तै विषयहरू चाहिँ आज हामी लिएर आएका छौँ।
हामीसँग चाहिँ आज रहनेछन् यो पछिल्लो समय चाहिँ काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले चाल्नु भएको कदम, त्यससँगै एकै सिजनमा चाहिँ तेस्रो पटक सगरमाथाको चुचुरोमा पुगेर कीर्तिमान बनाएको एउटा प्रसङ्ग पनि आज हामी प्रस्तुत गर्नेछौँ।
हो, जस्तो अब कामी रिता शेर्पाले केही दिन अगाडि चाहिँ 10 दिनको अवधिमा चाहिँ दोस्रो पटक सगरमाथा आरोहण गरेर समग्रमा 30औं पटक सगरमाथामा पाइला चालेर जुन कीर्तिमान बनाउनु भएको थियो, त्यो कीर्तिमानको चाहिँ निरन्तरता पाइरहँदा चाहिँ अर्को एउटा कीर्तिमान पनि बनेको छ। त्यसको पनि हामी प्रसङ्ग प्रस्तुत गर्नेछौँ भने तपाईँले भन्नुभयो जस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले हिजो एउटा कदम चाल्नु भएको छ र उहाँले चाहिँ चक्रपथ विस्तारमा ढिलाइ भएको भन्दै काठमाडौँ महानगरपालिकाको चाहिँ ट्रक पठाएर चाहिँ काठमाडौँ स्थित सडक विभाग र डिभिजन सडक कार्यालय अगाडि चाहिँ धुलो थुपारिदिनु भएपछि एउटा चाहिँ निकै चर्चा भएको छ, बनेको छ र त्यो विषय पनि प्रस्तुत गर्नेछौँ।
चर्चाको विषय बनेको छ अहिले यो।
र सुरुमा भने हामी कान्तिपुर राष्ट्रिय दैनिकमा आज प्रकाशित भएको मुख्य आलेखको प्रसङ्ग प्रस्तुत गर्दैछौँ। शिक्षा नीति तथा अभ्यास केन्द्रसँग सम्बन्धित शिक्षाकर्मी टीका भट्टराईले आज वैकल्पिक शिक्षा नीति तथा कार्यक्रम शीर्षकको आलेख लेख्नु भएको छ। त्यो आलेखमा उहाँले के विषय उठाउनु भएको छ, अब हामी प्रस्तुत गर्दैछौँ।
सरकारले चाहिँ आफ्नो नीति तथा कार्यक्रममा शिक्षाको विषय पनि प्रस्तुत गर्यो, अरू विषय जस्तै। त्यसमा केही असल पक्षहरू पनि छन्, कमीहरू पनि छन्। अब असल पक्ष छन् नै, के कमी भयो र के कुराहरूलाई सम्बोधन गर्नुपर्ने थियो भन्ने हिसाबले मैले एक हिसाबले वैकल्पिक शैक्षिक नीति तथा कार्यक्रम मैले प्रस्तुत गर्न खोजेको छु। एक हिसाबले वैकल्पिक भन्यो भने पनि वैकल्पिकको पनि आफ्नो सीमाहरू छ। अघि अहिले चाहिँ भइरहेको अवस्थामा नै भइरहेको नियम कानुन नीतिहरूकै परिधिभित्र रहेर कसरी चाहिँ हामी शैक्षिक अवस्थालाई चाहिँ सुधार्न सक्छौँ भन्ने हिसाबले मैले यो लेखमा केही प्रस्तावहरू गरेको छु। राष्ट्रपतिद्वारा संसदमा प्रस्तुत भएको शैक्षिक नीति तथा कार्यक्रममा चाहिँ हाम्रो विद्यालय शिक्षा विधेयक संसदको सम्बन्धित समितिमा छ, त्यसबारे चाहिँ पटक्कै उल्लेख भएन। अब त्यसमा केही केही कानुनी जटिलताहरू केही थियो कि त्यो केही कारणले उल्लेख भएन कि त्यो म भन्न सक्दिनँ, तर त्यसलाई रेफरेन्स नै नलिइकन त्यो नीति तथा कार्यक्रम चाहिँ प्रस्तुत गर्ने काम निकै अपरिपक्व भयो भन्ने लाग्छ। किनभने अहिले थुप्रै कुराहरू हाम्रो त्यहाँ गएर अड्किराखेको छ। अब अहिलेको शिक्षा मन्त्रीजी कति अवस्थामा यसलाई पुनर्लेखन नै गर्नुपर्छ कि भन्दै हुनुहुन्थ्यो। यति बेला चाहिँ उहाँको त्यस्तो स्ट्यान्डहरू पनि त्यहाँ अभिव्यक्त हुनुपर्ने हो। पुनर्लेखन होइन भने पनि सरकारले त्यो विधेयकलाई चाहिँ महत्त्वपूर्ण रूपमा सहयोग गर्नुपर्छ र त्यस किसिमको चाहिँ दृष्टिकोण चाहिँ शैक्षिक नीति तथा कार्यक्रममा आउनुपर्छ भन्ने लाग्छ नै मलाई। अनि एउटा चाहिँ शुल्क सम्बन्धी छ। त्यो शुल्क चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षाको संविधानको प्रावधानहरू यहाँहरूलाई थाहा छँदैछ। त्यो हुँदा हुँदै पनि यो अहिले चाहिँ हाम्रो वास्तविक परिस्थिति चाहिँ के छ भनेदेखि एक हिसाबले सरकारले पर्याप्त रूपमा स्रोत प्रवाह नगरिकन एक तहको शिक्षा प्रदान गर्नलाई निकै गाह्रो छ। त्यो छलफल आफूमा चलिराखेको छ। तर सँगसँगै यति बेला चाहिँ केही सामुदायिक विद्यालयहरूले एउटा यो शुल्क लिन नपाउने भन्ने कुरा त छँदैछ, त्यसलाई जोड दियो भन्ने कुरा छ। तर मलाई अझै गम्भीर लागेको चाहिँ कति सामुदायिक विद्यालयहरूले शुल्क लिएर चाहिँ अङ्ग्रेजी माध्यममा पढाउने, शुल्क नलिएको चाहिँ फेरि नेपाली माध्यममै पढाउने भनेर एउटै विद्यालयभित्र दुई किसिमको शिक्षा दिइन्छ, त्यसलाई चाहिँ निषेध गर्नुपर्छ सरकारको नीति तथा कार्यक्रमले भन्ने एउटा महत्त्वपूर्ण पक्ष छ भन्ने लाग्छ। सामुदायिक विद्यालयहरूले चाहिँ अब यो निजी विद्यालयहरूको टाई बस जस्तो विषयमा होइन कि खासै गरी चाहिँ यो अभिभावकप्रतिको जवाबदेही र विशेष गरी सानो नानीहरूको स्याहार र दक्षता जस्तो विषयमा चाहिँ ध्यान दिन चाहिँ बढी आवश्यक छ भन्ने मलाई लाग्छ। र यसमा चाहिँ हामीले व्यापक रूपमा छलफल गर्ने, त्यो बाहिर चाहिँ जनसाधारणको बिचमा कुरा गर्दाखेरि ल्याउनु पर्ने विषय हो भन्ने कुरा लाग्छ। अनि सँगसँगै यो शुल्क लिने कुरा चाहिँ शुल्कको मात्रै कुरा होइन, त्यो अभिभावकले अपनत्व दर्शाउने पनि एउटा माध्यम हो। त्यस कारण त्यो शुल्क त्यसलाई शुल्ककै रूपमा पनि लिइराख्नु हुँदैन। र विशेष गरी हाम्रो जस्तो देशमा जहाँ चाहिँ सामुदायिक हिसाबमा विभिन्न किसिमको चाहिँ काम हुने लामो इतिहास छ, त्यो लामो इतिहास भएको बेलामा समुदायलाई कसरी सम्बन्धित बनाउन सकिन्छ र समुदायको अपनत्व कसरी बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ। अहिले चाहिँ अब हामी हरेक गतिविधिहरूलाई मौद्रिकीकरण गरेर त्यो पैसामा हिसाब गर्ने, अब बाहिरबाट ऋण लिने त्यस किसिमको कुराहरू गरिरहेका छौँ। हामीले चाहिँ एक हिसाबले कसरी समुदायको सहभागितामा अपनत्व पनि बढ्ने र हाम्रो गतिविधिहरू, हाम्रो कामहरू चाहिँ एक हदसम्म अमौद्रिक हिसाबमा चलाउन सकिन्छ भनेर पनि विचार गर्न आवश्यक छ र सरकारले त्यतातिर निर्दिष्ट गर्नुपर्छ भन्ने कुरा लाग्छ। अर्को चाहिँ अब म आफू लामो समयदेखि गैर सरकारी क्षेत्रसँग सम्बन्धित भएको कारणले पनि हुनसक्छ, यो विशेष गरी अनिवार्य शिक्षाको कार्यान्वयनमा थोरै समय बाँकी छ। त्यो थोरै समयमा धेरै काम गर्नलाई चाहिँ सरकारको संयन्त्र पर्याप्त छैन। पहिलेदेखि नै यस्तो अभियानको किसिमको काम आउँदाखेरि नागरिक समाजले, गैर सरकारी संस्थाहरूले सँगसँगै लागेर गइराखेको हुन्। अहिले पनि अनिवार्य तथा निःशुल्क शिक्षाको सन्दर्भमा 2085 सम्म सबैले आधारभूत शिक्षा चाहिँ हासिल गर्नलाई गर्ने अवस्थामा पुर्याउनको लागि गैर सरकारी संस्थाहरूलाई चाहिँ परिचालन गर्ने चाहिँ नीति लिनुपर्छ भन्ने मलाई लागेको छ। र विशेष गरी यसमा चाहिँ समग्र रूपमा गैर सरकारी संस्था मात्रै होइन, गैर सरकारी क्षेत्रको व्यापक जनपरिचालन गर्नुपर्छ र त्यसमा चाहिँ हाम्रो विभिन्न राजनीतिक दलहरू छन्, ती दलहरूले पनि आफ्ना कार्यकर्ताहरू मार्फत पनि यो सन्देश प्रवाह गर्ने र 8 कक्षासम्म आधारभूत तहको शिक्षा चाहिँ उमेर पुगेका सबैले कसरी लिन्छन् भनेर त्यसको लागि तयारी गर्ने र त्यसमा सहयोग गर्ने काम चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। अझै यो 2085 सालसम्म सबैले आधारभूत शिक्षा लिने कुरा चाहिँ अहिले अब निकै समय भयो, राजनीतिक दलहरू बीच एक हिसाबले तानातान चलिरहेको छ। यो चाहिँ 2085 सम्म सबैले आधारभूत शिक्षा प्राप्त गर्ने भन्ने चाहिँ एक हिसाबले सबै दलको राजनीतिक विषय सूची भएर यसमा चाहिँ सबैजना लाग्यो भनेदेखि हामी लामो समयसम्म सबैजना सँगै भएर राजनीतिक काम नगरेको पनि लामो भएछ, त्यसले त्यो खाडललाई पनि पुर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो गैर सरकारी संस्था सञ्चालन परिचालन गर्नलाई चाहिँ समाज कल्याण परिषदलाई चाहिँ इन्स्ट्रक्ट गरेर पालिका महासङ्घ, गाउँपालिका, नगरपालिका महासङ्घहरूलाई कसरी परिचालन गरेर गर्न सकिन्छ भन्ने केही किसिमको चाहिँ कार्यक्रम आउनुपर्छ भन्ने मलाई अर्को लागेको कुरा हो। अनि विशेष गरी अब शिक्षकको बारेमा केही कुराहरू नीतिमा आएका पनि छन्। मलाई विशेष गरी के लागेको भन्नु भनेदेखि अहिले भइरहेको नीतिले शिक्षकको आपूर्तिको पक्षलाई त्यति सम्बोधन गर्दैन, सजिलो पनि छैन, गरिहाल्न भइहाल्छ, गरेर भइहाल्छ भन्ने कुरा पनि होइन। तर अहिले अलिकति अगाडि हेर्ने हो भनेदेखि यो शिक्षकको अभाव चाहिँ अझै पनि बढ्नेवाला छ। त्यस हिसाबले यो शिक्षण व्यवसायलाई कसरी बढी आकर्षक बनाउने भन्ने बारेमा चाहिँ पर्याप्त विचार गर्नुपर्छ भन्ने लाग्छ। त्यसमा मैले एउटा प्रस्ताव गरेको चाहिँ अब बेला बेलामा हाम्रो शिक्षक मित्रहरूले निजामती सरह भन्ने कुरा पनि गर्नुहुन्छ, त्यो सरह गर्दै हुन्छ भनेदेखि त्यसमा म जस्तो मान्छेलाई केही आपत्ति होइन, तर त्योभन्दा पनि बढी गर्नुपर्छ जस्तो लाग्छ। किनभनेदेखि शिक्षण गर्ने भन्ने काम त्यो सजिलो कुरा होइन, एउटा काम गर्दै अर्को काम गर्दै गर्छु भन्ने होइन। शिक्षण राम्रोसँग गर्ने हो भनेदेखि त्यसमा प्रशस्त समय खर्च गर्नुपर्छ। त्यो शारीरिक रूपमा पनि, भौतिक रूपमा भनौँ न, शारीरिक रूपमा पनि त्यत्तिकै डिमान्डिङ हुन्छ र यो बौद्धिक रूपमा पनि त्यत्तिकै डिमान्डिङ हुन्छ। त्यस कारणले चाहिँ निजामती कर्मचारी भन्दा पनि थप सुविधा दिने केही बन्दोबस्तहरू गर्न पर्छ भन्ने लाग्छ। त्यसमा शिक्षकको चाहिँ एक हिसाबले क्षमता पनि बढ्ने, अलिकति सुविधा दिएको पनि हुने एउटा काम चाहिँ मैले यहाँ कुरा गरेको चाहिँ 5 वर्ष पुगेको भन्ने छ, त्यो 5 भन्नुपर्छ, पुग्नुपर्छ भन्ने कुरा केही भएन, 10 वर्ष पुगेको पनि हुनसक्छ। उहाँहरूलाई चाहिँ यो हाम्रो देशको भ्रमण गर्नको लागि एक महिनाको आधा महिनाको तलब दिने बन्दोबस्त गर्नु पर्यो, ताकि उहाँहरू भ्रमणमा जानुहोस्, आफ्नो परिवारलाई लिएर जानुहोस्, आफू जानुहोस्। त्यसलाई चाहिँ मैले कमसेकम आधा महिनाको प्रस्ताव गरेको, बढी पनि हुनसक्छ होला, अलिकति कम पनि हुनसक्छ। त्यस हिसाबले चाहिँ प्रोत्साहन गर्ने किसिमको कुराहरू चाहिन्छ। यसलाई चाहिँ साङ्केतिक रूपमा बुझ्नुपर्छ, अब यही गर्नुपर्छ भन्ने कुरा होइन, तर त्यस किसिमको चाहिँ थप सुविधा सोच्नुपर्छ भन्ने लाग्छ। त्यसै गरी शिक्षकीय कुरा गर्दाखेरि यही विषयमा काम गर्ने मित्रहरूले पनि भनिराख्नु भएको कुरा छ, खासै निर्वाहमुखी खेती बाहेक अरू पेसा नगरेका शिक्षकहरूलाई चाहिँ अब भनौँ न अहिले चाहिँ हाम्रो समाजले उन्नति गर्यो भन्ने चाहिँ त्यही हो, घर किन्ने, जग्गा किन्ने, अनिखेर गाडी चढ्ने, मोटर बाइक चढ्ने, कम्प्युटर किन्ने, त्यस्तो चिज होला। त्यस्तो चिजको लागि शिक्षकलाई ऋण दिँदाखेरि ब्याङ्कलाई चाहिँ त्यो प्राथमिकता क्षेत्रमा दिए सरहको व्यवस्था गर्यो भने पनि एउटा काम चाहिँ हुन सक्छ कि, शिक्षकलाई प्रोत्साहन गर्ने काम चाहिँ हुन सक्छ कि जस्तो लाग्छ। अब त्यहाँभित्र शिक्षक मित्रहरूले त्यसलाई ट्रेड युनियनको अधिकारमा दाबी गर्नुभएको, अब राजनीति निषेध गरिएको, त्यो आफ्नो विवादको पक्षहरू छन्, त्यहाँभित्र म खास पसेको।
छैन। मैले पहिलेदेखि यसबारेमा भनि पनि राखेको छु, यहीँ कान्तिपुरमा पनि लेख्ने गरिरहेको थिएँ। यो अहिले चाहिँ हामीले हाम्रो शिक्षण सिकाइलाई चाहिँ सृजनात्मक बनाउने भने हाम्रो प्रश्न नफेरिकन हुँदैन। यो प्रश्न फेर्न पर्छ र प्रश्न फेर्ने काम चाहिँ त्यति महँगो काम पनि छैन। एक हिसाबले कुरा गर्ने भए डाइरेक्ट खर्च नलाग्ने, त्यसमा शिक्षकको क्षमता, शिक्षकलाई अभिमुखीकरण, त्यस किसिमको खर्च केही लाग्ला अघि, तर अतिरिक्त खर्च बिना नै हामीले हाम्रो शिक्षालाई एक तहमा रूपान्तरण नै गर्न सक्छौँ। यो हामीले प्रश्न फेरियो भने त्यो कस्तो प्रश्न हुनु पर्यो भनेदेखि ती प्रश्नहरूले स्मरण चाहिँ जाँच गर्ने भन्दा पनि त्यो सक्षमता जाँच गर्नु पर्यो र त्यसलाई सृजनात्मक रूपले विचार गरेर उत्तर दिने किसिमको कुरा बनाउनु पर्यो। यसमा चाहिँ सुधार गर्नु एकदमै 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 जरुरी छ। विद्यालयको शिक्षकलाई भन्दा अरूलाई चाहिँ यो विद्यार्थीलाई जाँच गर्न दिने। अब हामी बिस्तारै अब अहिले 10को 12को गर्न नसकियो भने शिक्षकलाई नै त्यो प्रक्रियामा आफ्नो विद्यार्थीहरूलाई मूल्याङ्कन गर्ने र त्यसको लागि चाहिँ जिम्मेवार बनाउने काम पनि गर्नुपर्छ। हामीले के थाहा पाउनु पर्यो भनेदेखि यो शिक्षकलाई जिम्मेवारी नदिएर यस परीक्षाको कडाई गर्ने भन्ने कुरा यो हामीसँग बाँकी रहेको औपनिवेशिकताको अवशेष हो। हामी त्यसबाट बाहिर जानुपर्छ भन्ने मेरो अर्को प्रस्ताव छ। बाहिर जानलाई कोसिस गर्नुपर्छ प्रश्नहरूको माध्यमबाट भन्ने कुरा हो। कि पाठ्यक्रम परिमार्जन गर्ने भन्ने कुराहरू ठिक छ, त्यो अब समयअनुसार गर्नुपर्छ। तर अहिले के भइरहेछ भनेदेखि 1 देखि 3 सम्मको पाठ्यक्रम नै एकीकृत हिसाबमा चलाइरहेको, तर त्यसमा शिक्षकहरूले तालिम पाउने कति ठाउँमा त अभिमुखीकरण पनि भएको छैन। उहाँहरूलाई त्यसको परीक्षा कसरी लिने, निरन्तर मूल्याङ्कन कसरी गर्ने भन्ने कुराहरू नै थाहा छैन। त्यो कुराहरू चाहिँ निकै छुट्न गएर त्यो गर्नुपर्छ भन्ने लाग्छ। अब त्यसको लागि हामीले सकिन्छ भनेदेखि विश्वविद्यालयमा शिक्षा संकायमा काम गर्ने चाहिँ परीक्षार्थीहरूलाई परिचालित गरेर इन्टर्नसिपको रूपमा काम गर्न सकिन्छ र यस्तो प्रक्रियामा गैर सरकारी संस्थाहरू पनि निकै छिटो हुन सक्छन् र यो प्रक्रियामा सघाउन सक्छन् भन्ने लाग्छ। अब अहिले एकदम बजेटको कुराहरू पनि आइरहेको छ। अहिले तत्काल चाहिँ बजेट बढाउन सकिँदैन होला, तर बजेट बढाउने भन्दा पनि हामीले बजेटमा दक्षताको कुरा छ। यो बजेट हरेक वर्ष आउँछ तर त्यसमा परिणाम आउँदैन। त्यो परिणाम आउने प्रक्रियामा कसरी हामी सम्बन्धित निकायहरूलाई जिम्मेवार बनाउन सक्छौँ भन्ने कुरा त्यो अझै महत्त्वपूर्ण छ।
उहाँ हुनुहुन्थ्यो टीका भट्टराई। कान्तिपुर राष्ट्रिय दैनिकमा आज उहाँले लेख्नुभएको वैकल्पिक शैक्षिक नीति तथा कार्यक्रम शीर्षकको आलेखमा उहाँले उठाउनु भएको विषय र प्रसङ्ग प्रस्तुत गर्दै हुनुहुन्थ्यो। सुरजी, अब हामीले अघि चर्चा गरेको जस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले हिजो एउटा कदम चाल्नु भएको छ। त्यसको पक्ष विपक्षमा निकै नै विवाद भइरहेको छ र कतिपयले चाहिँ यो अलिकति उत्तेजनामा आएर काम गरिएको भनेर चाहिँ आलोचना गरेका छन् भने कतिपयले चाहिँ होइन यो ठिक गरेका छन् काठमाडौँका मेयर बालेन्द्र शाहले पनि भनेर भनिरहेका छन्।
हजुर, यसमा अब फरक फरक प्रतिक्रियाहरू आएको छ। यही चाहिँ महानगर प्रमुखको कदमले चाहिँ अब पछि यो जुन हिजो कदम चाल्नुभयो उहाँले, त्यो विषयमा चाहिँ महानगरपालिका र सडक डिभिजन कार्यालय बीच चाहिँ एउटा अहिले विवादको अवस्था देखिएको छ। महानगर प्रमुखले चाहिँ हिजो त्यहाँ सडक डिभिजन कार्यालय अगाडि लगेर एउटा ट्रकमा लगेर धुलो खसालिदिनु भयो। त्यसपछि चाहिँ त्यो खास विवाद उत्पन्न भएको चाहिँ रहेछ। लगत्तै सडक डिभिजन कार्यालयले चाहिँ विज्ञप्ति जारी गरेर चाहिँ महानगरको सो कार्यालय चाहिँ कानुनी राज्यको उपहास हुने गरिएको बलमिच्याइ र अराजक शैली भनेर भनेको छ।
र यसलाई पनि कसरी पनि हेर्नुपर्छ, यो घटना कसरी सुरु भएको भन्ने देखिन्छ भने हिजो अपराह्नतिर चाहिँ काठमाडौँका मेयर बालेन्द्र शाहले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई चाहिँ सम्बोधन गर्दै सामाजिक सञ्जालमा एउटा विषय राख्नुभयो र ट्रकबाट चाहिँ धुलो फालिरहेको त्यो चाहिँ सानो क्लिप राखेर उहाँले जब सामाजिक सञ्जालमा लेख्नुभयो त्यसपछि चाहिँ विवाद चाहिँ बाहिर आएको हो र सतहमा आएको हो। र उहाँले त्यहाँ के लेख्नु भएको थियो भने कि तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँको जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बिहोर्नु परेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार्नुहोला भनेर जब उहाँले स्ट्याटस लेख्नुभयो त्यो विषय चाहिँ सतहमा आएको हो र लगत्तै चाहिँ सडक विभाग अथवा सडक डिभिजन कार्यालयले पनि आपत्ति जनाएको हो।
सडक डिभिजन कार्यालय, हजुर। त्यसपछि चाहिँ खास यो चाहिँ सडक डिभिजन कार्यालयको कार्यसँग क्षेत्रसँग चाहिँ सरोकार नभएको विषय उठाई चाहिँ भएका यस किसिमका अराजक व्यवहार आगामी दिनमा चाहिँ सह्य नहुने भनेर सडक डिभिजन कार्यालयले विज्ञप्ति नै जारी गरेको छ। विज्ञप्तिमा चाहिँ भनिएको छ, यस्तो गतिविधिको प्रतिकार गर्न समेत सडक डिभिजन कार्यालय काठमाडौँ बाध्य हुनेछ। शनिबार न्युरोड क्षेत्रमा चाहिँ यस कार्यालयको जिम्मामा रहेको सडक बिना अनुमति काटेर यसको स्ट्यान्डर्ड चौडाइ घटाउने कार्यमा महानगर लागेको बखत चाहिँ अनुमति बिना सडक काटेर साँगुरो बनाउन नहुने भनेर रोक लगाएको रहेछ। यो विषयलाई लिएर चाहिँ विषयान्तर गरी डिभिजन कार्यालयसँग सरोकार नभएको विषयलाई कारण बनाएर चाहिँ यस किसिमको व्यवहार गरेको भनेर सडक डिभिजन कार्यालयले विज्ञप्ति जारी गरेको छ।
र त्यसमा के पनि देखिन्छ भने काठमाडौँका मेयर बालेन्द्र शाहले चाहिँ चक्रपथ विस्तारमा भएको ढिलाइप्रति असन्तुष्टि जनाएर आफूले त्यो कदम चालेको बताउनु भएको छ। र तपाईँले भन्नुभएको जस्तै सडक डिभिजन कार्यालयले चाहिँ फेरि अर्कै कुरा के भन्यो भने कि गत शुक्रबार काठमाडौँ महानगरपालिकाका मेयर तथा यस डिभिजनका डिभिजन प्रमुख बीच काठमाडौँभित्रका सडक सुधारका विभिन्न विषयमा छलफल भई नियम बमोजिम सहकार्य गरेर अगाडि जाने तथा साझा धराना बनाई महानगरभित्रका सडक सुन्दर तथा व्यवस्थित बनाउने विषयमा छलफल भएको थियो। र अघि तपाईँले भन्नुभयो जस्तै कि न्यु रोड क्षेत्रमा यस डिभिजनको जिम्मामा रहेको सडकमा चाहिँ बिना अनुमति सडक काटी सडकको स्ट्यान्डर्ड चौडाइ घटाउने कार्यमा महानगरपालिका लागेको र त्यो विषयलाई नै विवाद उत्पन्न भएको अवस्थामा चाहिँ त्यसलाई विषयान्तर गर्नका लागि चाहिँ यो कदम चालेको भनेर चाहिँ सडक डिभिजन कार्यालयले भनेको छ।
यो महानगर प्रमुखको स्ट्याटस र सडक डिभिजन कार्यालयको विज्ञप्तिमा चाहिँ यो झगडाको कारण भने अब अघि हामीले भने जस्तो फरक फरक हो। अब तर त्यसलाई विषयान्तर गरिएर यो चाहिँ विवाद सृजना गरिएको भन्ने चाहिँ सडक डिभिजन कार्यालयको भनाइरहेको छ।
र अब सुरजी, हामीले अब यसमा एउटा मेन्सन गर्नुपर्ने नै कुरा के छ भने अब सडक डिभिजन कार्यालयले आफ्नो एउटा विज्ञप्ति जारी गरेर भनेको छ, काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले पनि स्ट्याटस लेख्नु भएको छ। र अब एउटा चाहिँ के छ भने बालेन्द्र शाहले चाहिँ कुनै पनि सञ्चार माध्यममा अन्तर्वार्ता दिने अथवा कुनै पनि प्रश्नहरूको चाहिँ सामना गर्ने गर्नुभएको छैन। हरेक कदम चाल्दाखेरि प्रायः जसो चाहिँ उहाँले सामाजिक सञ्जालमा लेख्ने गर्नुभएको छ र सामाजिक सञ्जाल चाहिँ त्यसै गरी तरङ्गित हुने गरेको छैन। र विवाद पनि के भएको छ भने मेयरले गरेको काम चाहिँ सबै ठिक, अरू चाहिँ राज्यका सबै निकाय खराब हुन् कि भन्ने जुन खालको चाहिँ त्यस्तो खालको न्यारेटिभ बनाउन खोजेको पनि जस्तो देखिन्छ र यो घटनामा पनि त्यस्तै नै देखिन्छ। अब यसको निरूपण कसरी हुन्छ, यो विवाद कसरी मिल्छ? हुन त अब चक्रपथ निर्माणमा 15 वर्षदेखि चाहिँ काम हुन नसकेको, त्यहाँ सडक विस्तारका काम हुन नसकेको अवस्थामा निकै विवादहरू भएको छ। यसअघि पनि बालेन्द्र शाहले स्ट्याटस नै लेखेर त्यो विषय उठाउनु भएको थियो हैन। र यो विवाद चाहिँ बढ्दै गएको छ र राज्यका निकायहरूबीच चाहिँ टकराव सिर्जना हुँदै गएको छ। हेरौँ अब यसलाई चाहिँ कसरी निरूपण गर्छन् राज्यका निकायहरूले भन्नुपर्ने छ हामीले पनि। अब भने हामी पहिलो कमर्सियल ब्रेकतर्फ जानेछौँ, त्यसपछि हामी बाँकी प्रसङ्ग लिएर आउनेछौँ।
Morning Lounge.
पहिलो कमर्सियल ब्रेकपछि स्वागत छ श्रोता, कार्यक्रम हो मर्निङ लाउन्ज र मर्निङ लाउन्जको साथमा छौँ आज म अनिल अब सुरजी, हामी हाम्रो नियमित स्तम्भको रूपमा रहेको सम्पादकीयतर्फ लाग्नु पर्ला।
र म सुरज।
कान्तिपुर राष्ट्रिय दैनिकको आजको सम्पादकीय अब हामी प्रस्तुत गर्ने तयारीमा छौँ।
आजको कान्तिपुर दैनिकमा प्रकाशित सम्पादकीय चाहिँ सार्वजनिक ऋण के का लागि आउँछ र कहाँ जान्छ भन्ने शीर्षकमा रहेको छ। सरकारले चाहिँ सार्वजनिक ऋण हरेक वर्ष चाहिँ 2 खर्ब रुपैयाँभन्दा बढीले चाहिँ लिने वृद्धि भइरहेको छ। चालु आर्थिक वर्षको 10 महिनामा मात्रै चाहिँ 2 खर्ब 64 अर्ब रुपैयाँ चाहिँ थपिएर कुल सार्वजनिक ऋण चाहिँ 23 खर्ब 97 अर्ब 43 करोड रुपैयाँ पुगेको छ। यही विषयमा चाहिँ आजको कान्तिपुर सम्पादकीय छ। अबको क्रममा चाहिँ हामीले सोही सम्पादकीय प्रस्तुत गर्नेछौँ।
सरकारको सार्वजनिक ऋण हरेक वर्ष 2 खर्ब रुपैयाँ भन्दा बढीले वृद्धि भइरहेको छ। चालु आर्थिक वर्षको 10 महिनामा मात्रै 2 खर्ब 64 अर्ब रुपैयाँ थपिएर कुल सार्वजनिक ऋण 23 खर्ब 97 अर्ब 43 करोड पुगेको छ। टाउको गन्ती हिसाब गर्दा हरेक नेपालीको भागमा करिब 80,000 रुपैयाँ हाराहारी पर्दछ। सरकारको सार्वजनिक ऋण कुल गार्हस्थ उत्पादन जीडीपीको 42.2% हो। जीडीपीसँगै तुलना गरेर हेर्दा सार्वजनिक ऋण उति गम्भीर विषय होइन। सार्वजनिक ऋण जीडीपीको 50% भन्दा माथि पुगेको विगत पनि छ। तर मुख्य सरोकार सरकारले यसरी लिइरहेको ऋण कुन रूपमा सदुपयोग भइरहेको छ भन्नेमा हो। प्राय सबै मुलुकमा स्रोत कम तर माग बढी भएकाले वैदेशिक सहयोग तथा आन्तरिक र बाह्य ऋण मार्फत व्यवस्थापन गर्ने गरी बजेट लिने अभ्यास छ। हामी कहाँ पनि घाटा बजेट व्यवस्थापनका लागि त्यही उपाय अपनाउने गरिएको छ। सरकारले चालु आर्थिक वर्षमा 4 खर्ब 52 अर्ब रुपैयाँ सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य लिएको थियो। 10 महिना बित्दा लक्ष्यको 58.45% सार्वजनिक ऋण सरकारले प्राप्त गरेको छ। यस अवधिमा सरकारले आन्तरिक ऋण लक्ष्यको 79.58% र बाह्य ऋण 34.61% पाएको तथ्याङ्क छ। अहिलेसम्म सरकारको आन्तरिक ऋण 11 खर्ब 84 अर्ब 48 करोड़ र बाह्य ऋण 12 खर्ब 12 अर्ब 95 करोड़ रुपैयाँ छ। पहिले बाह्य भन्दा आन्तरिक ऋण धेरै रहँदै आएकोमा गत माघ यता आन्तरिक ऋण भन्दा बाह्य बढी रहँदै आएको छ। सरकारले बाह्यको तुलनामा आन्तरिक ऋण धेरै भुक्तानी गरेकाले पनि कुल तिर्न बाँकी ऋणमा बाह्यको अंश बढी हुन पुगेको हो। विनिमय दर परिवर्तनको जोखिम भए पनि बाह्य ऋणको ब्याज दर सस्तो हुन्छ। त्यसैले लगानीका दृष्टिले प्राथमिकतामा पर्नुपर्ने बाह्य ऋण नै हो। सार्वजनिक ऋण बढिरहँदा स्वभावैले भुक्तानी गर्नुपर्ने सावा र ब्याजको अंक पनि बढिरहेको छ। आर्थिक वर्ष 2075-76मा सार्वजनिक ऋण 10 खर्ब 48 अर्ब मात्र थियो। अहिले दोब्बरभन्दा बढी पुगिरहँदा सरकारले चालु आर्थिक वर्षको 10 महिनामा मात्र ऋणको सावा ब्याज भुक्तानीमा 2 खर्ब 33 अर्ब रुपैयाँ खर्च गरेको छ। यो भनेको सरकारले यही अवधिमा जुटाएको सार्वजनिक ऋण हाराहारी नै रकम परिपक्व भएको ऋणको सावा र ब्याज भुक्तानीमा खर्च हो। अर्कातिर सावा ब्याज भुक्तानीमा भएको खर्च यही अवधिमा भएको पुँजीगत खर्च भन्दा निकै बढी हो। सरकारले यो 10 महिनामा 1 खर्ब 10 अर्ब रुपैयाँ हाराहारी मात्र विकास खर्च गर्न सक्यो। सरकारको राजस्व आमदानी चालु आर्थिक वर्षको 10 महिनासम्म करिब 8.5 खर्ब रुपैयाँ छ। यही अवधिको चालु खर्च भने करिब 7.5 खर्ब छ। अर्को स्रोत वैदेशिक अनुदान न्यून मात्रामा आइरहेको छ। सरकारको राजस्व आमदानी लगभग चालु खर्चमै सकिने र सार्वजनिक ऋणको भुक्तानी दायित्व हरेक वर्ष बढ्दै जाने अवस्था भने चिन्ताको विषय हो। मुलुकको अर्थतन्त्रको क्षमताले धान्ने गरी सरकारले सार्वजनिक ऋण लिनु स्वाभाविक नै हुन्छ। कतिपय विकसित मुलुकहरू नै जीडीपीको 80% भन्दा बढी सार्वजनिक ऋण लिइरहेका हुन्छन्। तर यसरी लिएको सार्वजनिक ऋणको सदुपयोग मुख्य ध्यान दिनुपर्ने विषय हो। ऋण लिएर गरिएको लगानीले उत्पादन र उत्पादकत्व बढाउन सक्नु पर्दछ, अर्थात राज्यको राजस्व आमदानी बढाउन सक्नु पर्दछ, रोजगारीका अवसरहरू सिर्जना गर्न सक्नु पर्दछ, व्यापार घाटामा सहयोग पुर्याउनु पर्दछ, समग्रमा मुलुकको अर्थतन्त्रलाई बलियो बनाउन सक्नु पर्दछ। अर्बौं ऋण लगानी गरेर बनाइसकेर सञ्चालनमै ल्याउन नसकिने परियोजनालाई प्राथमिकता दिइनुहुन्न। सरकारले आवश्यकता एवं औचित्य साबित हुने क्षेत्रमा लगानी गर्ने गरी सार्वजनिक ऋण लिनु पर्दछ र सदुपयोग पनि त्यही ढंगले गर्न सक्नु पर्दछ।
यो थियो कान्तिपुर राष्ट्रिय दैनिकको आजको सम्पादकीय र सम्पादकीय प्रस्तुत गर्दै हुन्थ्यो सहकर्मी सुनिता पोखरेल। अब भने सुरजी, हामी हिमाल आरोहणको चर्चा गर्छौँ, होइन?
हजुर, हामी चाहिँ अब यो हिमाल आरोहणको अर्को कीर्तिमानमाथि अर्को कीर्तिमान बन्दै गएको छ। हामीसँग एउटा प्रसङ्ग छ, एकै सिजनमा चाहिँ 3 पटक सगरमाथा चढ्ने पहिलो महिला चाहिँ बन्न सफल हुनुभएको छ पूर्णिमा श्रेष्ठ। उहाँले चाहिँ हिमाल आरोहण गर्दा चाहिँ एकै सिजनमा 3 पटक चाहिँ सगरमाथाको सफल आरोहण गरेर चाहिँ विश्व कीर्तिमान कायम गर्नुभएको छ। शनिबार बिहान 5:50 चाहिँ उहाँले सगरमाथाको सफल आरोहण गरेको चाहिँ 8K एक्सपेडिसनका लाक्पा शेर्पाले चाहिँ जानकारी दिनुभएको छ। सगरमाथा आरोहणको हिसाबले चाहिँ यो चाहिँ उहाँको चौथो आरोहण छ। यससँगै एकै सिजनमा चाहिँ 3 पटक सगरमाथा आरोहण गर्ने उहाँ चाहिँ पहिलो महिला समेत बन्नुभएको छ। यसअघि चाहिँ उहाँले यसै सिजनको मे 12मा दोस्रो पटक र मे 19मा चाहिँ तेस्रो पटक सगरमाथाको चाहिँ सफल आरोहण गर्नुभएको थियो। गोर्खाको आरुघाट गाउँपालिका 10 की श्रेष्ठले चाहिँ विश्वका दर्जनौँ हिम शिखर आरोहण गरिसक्नु भएको छ। उहाँले सन् 2018मा चाहिँ पहिलो पटक सगरमाथा चाहिँ आरोहण गर्नुभएको थियो। विश्वका 8000 मिटरभन्दा माथिका 14वटा हिमाल चाहिँ आरोहण अभियानमा रहेको उहाँले चाहिँ गएको साउनमा पाकिस्तान स्थित विश्वकै दोस्रो अग्लो हिमाल केटुको चाहिँ सफल आरोहण गर्नुभएको थियो।
र अब पूर्णिमा श्रेष्ठको कुराकानी गर्नुपर्दा उहाँले चाहिँ अब एउटा कीर्तिमान चाहिँ बनाउनु भएको छ र उहाँ पनि सञ्चार क्षेत्रसँग जोडिएको व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ पेसाले फोटो पत्रकार पनि हुनुहुन्थ्यो र पछिल्लो समय चाहिँ सगरमाथा आरोहण र अन्य हिमाल आरोहणको क्षेत्रमा पनि लाग्नु भएको हो। अब यो सगरमाथा आरोहणकै विषयमा चाहिँ कान्तिपुर राष्ट्रिय दैनिकमा आज दावा याङजुम शेर्पाले एउटा अन्तर्वार्ता दिनुभएको छ। कान्तिपुर कर्मी सुरज कुँवरसँगको कुराकानीमा उहाँले चाहिँ महिलालाई पर्वतारोहण सम्बन्धी तालिम कस्तो भइरहेको छ, जलवायु परिवर्तनको असरले कस्ता खालका क्षतिहरू पुर्याएका छन् भन्ने विषयमा चाहिँ उहाँले केही कुरा राख्नु भएको छ। र दावा याङजुम शेर्पा जो 33 वर्षीय हुनुहुन्छ, उहाँ चाहिँ दोलखाको गौरीशङ्कर गाउँपालिका स्थित 4200 मिटर उचाइमा पर्ने नाव गाउँमा जन्मिनु भएको हो र उहाँले पनि हिमाल आरोहणमा चाहिँ झन्डै एक दर्जन कीर्तिमान बनाउनु भएको छ र पहिलो महिला एसियाली माउन्टेन गाइड समेत रहेकी दावाले चाहिँ विश्वका 8000 भन्दा अग्ला 14 मध्ये 13वटा हिमालको चाहिँ सफल आरोहण गरिसक्नु भएको छ। र उहाँले अन्तर्वार्तामा केही विषयहरूलाई चाहिँ उठाउनु भएको छ र उहाँले के भन्नुभएको छ भने हिमाल आरोहणमा रेकर्ड बनाउनु र महिलालाई सघाउनुमा कतिको आनन्द आउँछ भन्ने प्रश्नमा उहाँले के भन्नुभएको छ भने मलाई रेकर्डमा खासै रस लाग्दैन, महिला आरोही भएर महिलालाई नै हिमाल आरोहणमा संलग्न गराउने तालिम दिने सम्भवतः म नेपालमा एक्लो महिला हुँ, मलाई यसमा चाहिँ आनन्द लागिरहेको छ भनेर भन्नुभएको छ। अनि त्यसै गरी उहाँले के भन्नुभएको छ भने कि नेपालमा रेकर्ड बनाउने आरोहीहरूलाई सम्मान पत्रमा मात्र सम्मान गर्ने गरिएको छ, व्यवहारमा छैन भनेर पनि उहाँले भन्नुभएको छ। र चाहिँ सँगै चाहिँ यो अब जलवायु परिवर्तनको असरका रूपमा चाहिँ हिमाल आरोहणको जुन क्रम बढिरहेको छ त्यसले पनि कतै हिमालहरूलाई चाहिँ अव्यवस्थित गर्ने अथवा फोहोरहरू चाहिँ हुने अवस्था सिर्जना गर्छ कि भन्ने चिन्ता पनि उहाँले व्यक्त गर्नुभएको छ। र महिनौ हिउँमाथि टेन्ट राख्दा हिम नदीलाई असर पर्छ, वाइफाई चलाउने, लाउन्ज काउन्च राखेर भिआइपी रुम तयार पार्ने, ड्रोनबाट फोटो खिच्ने गतिविधिले चाहिँ राम्रो सन्देश जाँदैन भनेर उहाँले भन्नुभएको छ। त्यसैगरी हाम्रो देशमा कति हिमाल खुल्ला छन्, कति पर्यटक कुन हिमालमा गएका छन् भन्ने राज्यका निकायबीच नै समन्वय नभएको उहाँले बताउनु भएको छ। दावा शेर्पाले अर्को के भन्नुभएको छ भने पहिला मानिसको भिड अहिले जस्तो थिएन, याक चौरीको बथान धेरै देखिन्थ्यो, अहिले चाहिँ आधा शिविरमाथि पनि हिउँ पातलिँदै गएको छ, यो चाहिँ जलवायु परिवर्तनको असर पनि हुन सक्छ भनेर भन्नुभएको छ। र उहाँले चाहिँ केही दिन अघि काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय यो जलवायु परिवर्तन सम्बन्धी संवाद कार्यक्रममा पनि वक्ताको रूपमा भाग लिनुभएको थियो र उहाँले चाहिँ त्यहाँ हिमाल, मानिस र मौसमबारे भएको सम्मेलनमा 25वटा देशका विशिष्ट व्यक्तिहरू सामु चाहिँ नेपालका महिलाहरूको अवस्थाबारे चाहिँ आफ्नो केही धारणाहरू पनि राख्नु भएको थियो र जलवायु परिवर्तनले जुन विश्वव्यापी असर गरिरहेको छ त्यसको असर चाहिँ हिमाली क्षेत्रमा परेको छ भन्ने निष्कर्षसहित चाहिँ उहाँले केही उदाहरणहरू पनि पेश गर्नुभएको थियो। अब जलवायु परिवर्तनकै कुराकानी गर्दा चराहरू समेत एउटा स्थानबाट अर्को स्थानमा जान थाले भन्ने पनि चर्चा र त्यो प्रसङ्ग चाहिँ हामी पाउँछौँ, होइन सुरजी?
हजुर, यो जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ चराहरूको अब संसारै खलबलियो। केही दिन अघि मात्र काठमाडौँमा जलवायु परिवर्तन सम्बन्धी सम्मेलन भएको थियो, होइन? अब त्यसकै कुरा गरिरहँदाखेरि यो चाहिँ कस्तो भने हिमालतिरका चरा चाहिँ अब पहाडतिर चाहिँ जान थाले, यो चाहिँ यसको मुख्य कारण चाहिँ जलवायु परिवर्तन नै हो भनेर चाहिँ विज्ञहरूले बताउने गरेका छन्। यो खास धुपी र सल्लाहको दानालाई चाहिँ आफ्नो आहार बनाउने पङ्खतोप्ले महाठुँड चरा चाहिँ शनिबार कास्कीमा देखिया रहेछ। अनि यो चाहिँ कस्तो हिमालतिर यता यो के भन्छ चरा पंक्षीविद मनशान्त घिमिरेका अनुसार चाहिँ हिमाली भेगमा पाइने डाँफे समतल भूभागमा झर्न थालेको छ। यसको कारण पनि जलवायु परिवर्तन नै हो। आहारको खोजीमा चाहिँ चराहरूले चाहिँ वासस्थान बदल्ने भए पनि अब तराईका चरा हिमालमा अनि हिमालका चरा चाहिँ फेरि पहाडमा पाइनु यो पनि जलवायु परिवर्तनको असरको रूपमा चाहिँ उहाँले त्यसलाई अर्थ्याउनु भएको छ। वनमा अत्यधिक फैलिएको डढेलोका कारण पनि अब खानाको खोजीमा चाहिँ वासस्थान बदल्नु पर्दा चराको संसार नै अब खलबलियो भनेर विज्ञहरूले चाहिँ यसमा चिन्ता व्यक्त गर्नुभएको छ।
यसमा के पनि जोड्नुपर्छ होला भने सुरजजी कि नेपाल चाहिँ कतिपय चराहरूका लागि वासस्थानको रूपमा पनि परिचित छ। अब जुन जब चाहिँ यो मौसम परिवर्तन हुँदै जान्छ, अर्थात् भनौँ ऋतुहरू परिवर्तन हुँदै जान्छ, वर्षैपछि जुन एउटा साइकल छ, त्यो साइकलका बीचमा चाहिँ साइबेरियादेखि चाहिँ नेपालका चाहिँ कतिपय टापुहरू जुन कोशी टापु छ चाहिँ त्यो क्षेत्रमा अथवा अन्य क्षेत्रहरूमा चाहिँ आरक्षहरूमा पनि चराहरू आउने गरेको पनि देखिन्छ। र अघि तपाईँले भने जस्तै जुन विषयहरू अहिले बाहिर आएको छ कि चराहरूको वासस्थान पनि प्रभावित भएको छ जलवायु परिवर्तनको असरले भन्ने क्रममा चाहिँ अब भोलिका दिनमा चाहिँ जुन नेपालभन्दा बाहिरबाट धेरै टाढा भनौँ न सयौँ माइल टाढाबाट आउने चराहरूको वासस्थान पनि चाहिँ प्रभावित हुन सक्छ जलवायु परिवर्तनको असरले भन्ने अर्थमा हामीले लिन सक्छौँ। अब भने हामी दोस्रो कमर्सियल ब्रेकतर्फ जानुपर्ने बेला भएको छ। अब ब्रेकतर्फ जान्छौँ। ब्रेकपछि हामी बाँकी प्रसङ्ग लिएर आउने नै छौँ। मर्निङ लाउन्ज सुन्दै गर्नुहोला। दोस्रो कमर्सियल ब्रेकपछि स्वागत छ श्रोता, कार्यक्रम हो मर्निङ लाउन्ज र मर्निङ लाउन्जको साथमा छौँ आज म अनिल
र म सुरज।
अब सुरजजी, हामीसँग केही देशभित्रकै केही प्रसङ्गहरू बाँकी छन्।
हजुर, मैले एउटा प्रसङ्ग जोड्न चाहेँ। यो विगत केही दिनदेखि शिक्षा क्षेत्रको चाहिँ अब सुधारको माग गर्दै एकजना व्यक्तिले चाहिँ यो यसमा चाहिँ सरकारलाई घचघचाइरहनु भएको छ हैन। यो समाजवादी विद्यार्थी युनियनका अध्यक्ष चाहिँ नेत्र चापागाईको विगत पछिल्लो दिनको दिनचर्या चाहिँ हरेक दिन माइती घरमा पुग्ने, त्यहाँ केही घन्टा उभिने अनि त्यसपछि फर्किने उहाँको त्यस्तो गरिरहनु भएको छ। प्रारम्भिक बाल विकास इसिडीको शिक्षा सुधारको माग राखेर चाहिँ उहाँले चाहिँ दैनिक 8 घन्टा चाहिँ माइतीघर मण्डलामा चाहिँ उभिएर धरना दिइरहनु भएको छ। उहाँले चाहिँ इसिडीका बालबालिकाले पाउने दिवा खाजाको रकम वृद्धि गर्नुपर्छ, त्यहाँ पढाउने शिक्षकहरूको चाहिँ न्यूनतम पारिश्रमिक चाहिँ पाउनुपर्छ लगायत चाहिँ शिक्षा सुधारका माग राखेर चाहिँ विरोध गरिरहनु भएको हो। सामुदायिक र निजी विद्यालयमा सञ्चालित इसिडी कक्षामा चाहिँ एकरूपता कायम गर्नुपर्छ, इसिडी शिक्षकको दरबन्दी कायम गरिनुपर्ने चाहिँ उहाँको मुख्य माग रहेको छ। तर अहिलेसम्म उहाँले जुन यो विरोध सुरु गर्नुभयो 88 घन्टा भइसक्यो, 88 घन्टा उभिसक्दा पनि चाहिँ आफ्नो माग चाहिँ सुनवाई भएको छैन भनेर उहाँले बताउनु भएको छ। उहाँले कान्तिपुरसँगको कुराकानीमा चाहिँ दिनभर सडकमा उभिँदा खुट्टा सुनिने हैन, चर्को घाममा रिङ्गटा लाग्ने, वाकवाकी लाग्ने, चाहिँ टाउको दुख्ने चाहिँ अब हुन समस्याहरू देखिएका छन्। तर पनि अब सरकारले चाहिँ प्रारम्भिक बाल विकासको सुधारका लागि चाहिँ मागको सुनवाईमा ध्यान दिएको छैन। अब बारम्बारको पहल गर्दा पनि सरकारले ध्यान नदिएको हुनाले अब चाहिँ माइतीघर मण्डलामा चाहिँ 24 घन्टा उभिएर चाहिँ विरोध गर्ने भनेर उहाँले चाहिँ अब त्यो विचार बनाउनु भएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठलाई ध्यानाकर्षण पत्र लेखेर उहाँले चाहिँ उभिने दबावमूलक आन्दोलन सुरु गर्नुभएको हो। पाँचौँ दिनमा चाहिँ माइतीघरमै पुगेर शिक्षा मन्त्री श्रेष्ठलाई चाहिँ उहाँलाई भेट्नु पनि भएको थियो। त्यसपछि आफ्ना माग व्यवस्था गरेको भन्दै चापागाईले फेरि शुक्रबार चाहिँ दोस्रो पटक पत्र लेख्नु भएको रहेछ। लगत्तै मन्त्री श्रेष्ठले चाहिँ वार्ताको लागि चाहिँ उहाँलाई सिंहदरबारमा बोलाउनु भयो। माइतीघरमा उभिने समयमै सिंहदरबार पुगेका चापागाईले चाहिँ मन्त्रीको कार्यकक्षमै पनि उभिएरै वार्ता गर्नुभएको थियो। वार्तामा बोलाए पनि मन्त्री श्रेष्ठले चाहिँ मुद्दालाई सम्बोधन गर्न सकारात्मक नदेखिएको भनेर जुन चापागाई पक्षको चाहिँ गुनासो छ।
जस्तो अब नेत्र चापागाईजीले चाहिँ अहिले यो विषय चाहिँ उठाइरहनु भएको छ। उहाँले अब सडकमै आएर चाहिँ सरकारलाई ध्यानाकर्षण गराउने यो प्रारम्भिक बाल विकास इसिडीको पक्षमा चाहिँ जुन उहाँले चाहिँ आवाज मुखरित गर्नुभएको छ र यो राज्यले चाहिँ केही पनि नगरेको भन्ने चाहिँ होइन सुरजजी। के देखिन्छ भने सरकारले चाहिँ यो प्रारम्भिक बाल विकास सम्बन्धी नीति नै बनाएर विभिन्न पहलहरू गरेको, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले पनि विभिन्न पहलहरू विभिन्न जिल्लाहरूमा पनि गरिरहनु भएको छ। त्यसका लागि नीतिगत व्यवस्था अथवा प्रारम्भिक बाल विकासका लागि कस्ता खालका चाहिँ शैक्षिक गतिविधिहरू आवश्यक हुन्छन् अथवा शैक्षिक क्रियाकलाप कसरी सञ्चालन गर्नुपर्छ भन्ने एउटा मोडालिटी पनि तयार पारेर काम गरिरहेको देखिन्छ। तर अहिले चाहिँ अब जुन यो दिवा खाजाको रूपमा अथवा इसिडीको शिक्षक हुने जुन न्यूनतम चाहिँ योग्यता छ अथवा मापदण्ड छ त्यसको परिवर्तन लगायतको विषय चाहिँ उहाँले उठाउनु भएको हिसाबमा पनि हामीले यो जोड्नु पर्ला। र अब यो प्रसङ्गपछि चाहिँ सुरजजी मसँग एउटा प्रसङ्ग छ। यो भनेको पाल्पाको बगनासकाली गाउँपालिकाको घटना हो र त्यहाँ एउटा घटना के भएको रहेछ भने कि बोक्सी झार्न भन्दै महिलामाथि चाहिँ निर्मम कुटपिट भएको, पीडकले चाहिँ पैयुको लौराले पिटेको प्रहरी बयानमा उल्लेख गरिएको छ। महिलाका शरीरमा विभिन्न भागमा निलडाम र खत रहेको चाहिँ हाम्रा सहकर्मीले कान्तिपुर राष्ट्रिय दैनिकमा आज समाचारमा उल्लेख गर्नुभएको छ। श्रीमान गाउँकै स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मी अहेब हुनुहुन्छ। श्रीमती बगनासकाली गाउँपालिकाकी मेलमिलापकर्ता पनि हुनुहुन्छ। तर विडम्बना चाहिँ के देखिएको छ भने उनै 43 वर्षीय मेलमिलापकर्ता महिला यति बेला बोक्सीको आरोपमा निर्मम कुटपिटमा पर्नु भएको छ। कुटपिट गर्ने व्यक्ति स्थानीय स्तरमा झारफुकको काम गर्दै आएका व्यक्ति हुन्। बगनासकाली गाउँपालिका 9 चापानीकी ती महिला गत जेठ 6 गते भैँसी बिरामी भएपछि झारफुक गराउन भन्दै चाहिँ त्यो झारफुक गर्ने व्यक्तिको घरमा पुगेकी थिइन् र बस्यालले चाहिँ घरको माथिल्लो तलामा बसेर, बस्याल भनेको चाहिँ जो चाहिँ स्थानीय स्तरमा झारफुकको काम गर्दै आएका छन्, पदम बस्यालले चाहिँ घरको माथिल्लो तलामा लगेर महिलालाई बोक्सीको नजर लागेको भन्दै निर्घात चाहिँ कुटपिट गरेका हुन् र त्यो घटना चाहिँ अहिले प्रहरी कहाँ पुगेको छ। कुटपिटबाट घाइते भएकी महिलालाई चाहिँ छिमेकीले उद्धार गरेका थिए र प्रहरीका अनुसार चाहिँ पीडितको जाहेरीका आधारमा पीडक बस्याललाई पक्राउ गरी म्याद थप गरेर चाहिँ प्रहरी हिरासतमा राखिएको छ। यस्ता घटनाहरू चाहिँ समाजमा बेला बखतमा देखिने गरेका छन्। महिलाहरूमाथि चाहिँ बोक्सीको आरोपमा चाहिँ यातना दिने अथवा अमानवीय व्यवहार गर्ने क्रमहरू पनि हामी देख्न सक्छौँ र यस्ता घटनाहरूलाई चाहिँ सामाजिक सचेतनाका रूपमा चाहिँ वृद्धि गरेर चाहिँ हामीले घटाउन सकिन्छ र राज्यले पनि त्यो पहलहरू गरिरहेको छ र त्यो पहलमा चाहिँ सबै पक्ष चाहिँ लाग्नुपर्छ। यति भनौँ सुरजजी, अब भने हामी अन्तिम कमर्सियल ब्रेकतर्फ जाँदैछौँ, त्यसपछि हामी
बाँकी प्रसङ्ग लिएर पुनः उपस्थित हुनेछौँ।
अन्तिम कमर्सियल ब्रेकपछि स्वागत छ श्रोता, कार्यक्रम हो मर्निङ लाउन्ज र मर्निङ लाउन्जको साथमा छौँ आज म अनिल अब सुरजजी, हामीसँग केही संक्षिप्त प्रसङ्गहरू मात्रै छ।
र म सुरज।
सुरुमा चाहिँ आज मे 26 तारिक इतिहासमा भएका केही घटनाको प्रसङ्ग हामीसँग छन्। सन् 1969 मे 26मा अन्तरिक्षको अनुसन्धानपछि अन्तरिक्ष यान एपोलो 10 आजकै दिन पृथ्वीमा चाहिँ सुरक्षित ढङ्गले फर्किएको थियो। त्यसैगरी सन् 1868 मे 26का दिन अमेरिकी पूर्व राष्ट्रपति एन्ड्रयू जोन्सनले अभियोगका सबै आरोपबाट चाहिँ सफाई पाएका थिए। त्यसैगरी सन् 1940 मे 26मा दोस्रो विश्वयुद्धको समयमा बेलायतद्वारा फ्रान्सको डुर्किकबाट चाहिँ आफ्नो सेना फिर्ता गर्न सुरु भएको थियो। त्यसै गरी सन् 1966 मे 26का दिनमा गुएना, जुन चाहिँ साउथ अमेरिकाको नर्थ एटलान्टिक कोस्टमा रहेको देश हो, त्यो देश चाहिँ स्वतन्त्र घोषित भएको दिन पनि हो। गुएना पहिलो पटक पहिला चाहिँ डच र त्यसपछि चाहिँ बेलायतको चाहिँ उपनिवेश रहेको थियो। त्यसै गरी सन् 1972 मे 26का दिनमा सोभियत युनियन, तत्कालीन सोभियत युनियन र अमेरिकाद्वारा एन्टी ब्यालिस्टिक मिसाइल सन्धिमा चाहिँ हस्ताक्षर भएको इतिहास छ।
इतिहासकै कुरा गर्दा यो अब हाम्रो छिमेकी मुलुक भारतको प्रसङ्ग पनि जोड्न चाहे। सन् 2014मा आजकै दिन मे 26मा चाहिँ नरेन्द्र मोदी भारतको प्रधानमन्त्री चाहिँ निर्वाचित हुनुभएको थियो। भारतको 16औं लोकसभाका लागि चाहिँ 2014 अप्रेल 7देखि मे 12सम्म भएको मतदानमा चाहिँ भारतीय जनता पार्टी भाजपाले चाहिँ बहुमत प्राप्त गरेसँगै मोदीलाई प्रधानमन्त्री बन्ने चाहिँ बाटो खुलेको थियो। त्यस यता मोदी लगातार चाहिँ भारतको प्रधानमन्त्री हुनुहुन्छ। लोकसभा निर्वाचित हुने चाहिँ 543 सिटमध्ये चाहिँ भाजपाले 282 सिट जितेको थियो। भाजपा नेतृत्वको नेसनल डेमोक्रेटिक अलायन्सले चाहिँ 336 सिट ल्याएको थियो। यस्तै विपक्षी दल इन्डियन नेसनल कङ्ग्रेसले चाहिँ 44 सिट मात्र चाहिँ जिते रहेछ। यस्तै कङ्ग्रेस नेतृत्वको युनाइटेड प्रोग्रेसिभ अलायन्सले चाहिँ 259 सिट चाहिँ ल्याएको रहेछ। यस्तै 1950 सेप्टेम्बर 17मा चाहिँ जन्मिनु भएका मोदीले चाहिँ भारतमा हाल भइरहेको चुनाव मार्फत चाहिँ अर्को कार्यकालमा पनि फेरि नेतृत्व गर्ने भनेर त्यो चाहिँ ताकिरहनु भएको छ। भारतमा 2024 अप्रिल 19मा सुरु भएको चुनाव चाहिँ जुन 1मा सकिनेछ। प्रधानमन्त्री हुनु अघि मोदीले 2001देखि 2014सम्म चाहिँ गुजरातको चाहिँ मुख्यमन्त्रीको रूपमा चाहिँ उहाँले कार्यकाल सम्हाल्नु भएको थियो। अब निर्वाचनकै प्रसङ्ग जोड्दाखेरि चाहिँ भारतमा लोकसभा निर्वाचन अन्तर्गत चाहिँ छैटौँ चरणको निर्वाचन चाहिँ हिजो सम्पन्न भएको छ। 8 राज्यमा 58 सिटका लागि 889 उम्मेद्वार चाहिँ प्रतिस्पर्धामा थिए। दिल्लीमा 4, उत्तर प्रदेशमा 14, बिहारमा 8, पश्चिम बङ्गालमा 8, हरियाणामा 10, झारखण्डमा 4, ओडिसामा 6 र जम्मू कश्मीरमा चाहिँ 1 सिटका लागि हिजो मतदान भएको थियो। पछिल्लो विवरण अनुसार 59.84% मत खसेको भनेर भारतीय सञ्चार माध्यमहरूले चाहिँ जनाएका छन्।
र सुरजजी, तपाईँले भन्नुभएकै विषयमा मैले जोड्न चाहेको भनेको छैटौँ चरणको निर्वाचन चाहिँ हिजो सकिएको छ। अब सातौँ चरणको मतदान चाहिँ केही दिनपछि अर्थात् जुन 1 मा हुनेछ र 57 वटा निर्वाचन क्षेत्रको चाहिँ निर्वाचन हुन बाँकी छ। मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गरेपछि चाहिँ निर्वाचनको नतिजा चाहिँ जुन 4 मा चाहिँ सार्वजनिक गर्ने तयारी चाहिँ भारतमा भएको छ। र अब भारतमा चाहिँ अघि तपाईँले भन्नुभयो जस्तै कि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सन् 2014 मा मे 26 का दिनमा चाहिँ प्रधानमन्त्री निर्वाचित भएपछि उहाँ लगातार दुई कार्यकाल हुनुभयो र अर्को चुनाव यो अहिले भइरहेको चुनावबाट पनि उहाँ फेरि पनि सत्तामा कायम रहने उहाँको ध्येय रहेको छ। उहाँले आक्रामक खालको प्रचार गर्नुभएको छ। तर अब अहिले भारतीय सञ्चार माध्यममा आएका विषयहरू हेर्ने हो भने के देखिन्छ भने यो निर्वाचन सुरु हुँदै गर्दा जुन खालको चाहिँ रुझान चाहिँ नरेन्द्र मोदी र नरेन्द्र मोदीको पार्टी भारतीय जनता पार्टी भाजपाप्रति देखिएको थियो, त्यसमा चाहिँ कमी आएको हो कि भन्ने विश्लेषण भएको छ। खास गरी अरविन्द केजरीवालको पक्राउ घटना अनि भाजपाले लिएको कतिपय धार्मिक मुद्दाको प्रसङ्ग अनि नरेन्द्र मोदीले चुनावी प्रचारका क्रममा दिएका कतिपय विवादास्पद अभिव्यक्तिका कारण चाहिँ चुनावी नतिजा चाहिँ भाजपाले सोचे अनुसारको हुँदैन कि भन्ने आंकलन पनि गरिएको छ। त्यसमाथि कतिपय अल्पसंख्यक अथवा सीमान्तकृत समुदायमाथि चाहिँ लिएको अथवा अपनाइएको रवैयाका कारण पनि भारतको चुनावलाई प्रभावित पार्न सक्ने हो कि भन्ने आशंकाको कोणबाट पनि हेरिएको छ। र अब सुरजी, हामीसँग धेरै विषय त थिएनन्, केही खेलकुदका केही प्रसङ्गहरू प्रस्तुत गर्ने भनेर हामीले भनेका थियौँ, तर समय अभावका कारण सकेनौँ। आज भने हामी कार्यक्रमबाट बिट मार्नुपर्ने बेला भएको छ। कार्यक्रम तयार पार्नका लागि सहयोग गर्नुहुने न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी सहित म अनिल बिदा माग्छौँ।
र म सुरज
नमस्ते।